6 को कममा एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिले जनसङ्ख्या 10,000 थियो होला भनेको छ। यसमा एउटा गाउँको जनसङ्ख्या 13,310, एउटा गाउँको जनसङ्ख्या भनेको 13,310 छ। अनि कति वर्ष पहिले यति थियो भनेको छ। कति वर्ष पहिले, पहिले भनेको 10,000 थियो भनेको यो सुरुको जनसङ्ख्या, यो पहिले भनेको छ अथवा पहिलेमा जहिले नि जनसङ्ख्या थोरै हुन्छ, त्यसैले यो भनेको सुरुको जनसङ्ख्या पी हुन्छ, यो भनेको पछिको जनसङ्ख्या हुन्छ पिटी। गाउँको जनसङ्ख्या 13,310 भनेको यो पिटी हुन्छ 13,310। अनि वृद्धि दर 10% छ, 10%। अनि कति वर्ष पहिले भनेको छ, समय पत्ता लगाउन भनेको छ। कति वर्ष पहिले जनसङ्ख्या यति थियो, त्यही भएर यो सुरुको जनसङ्ख्या 10,000। अब पिटीको फर्मुला P 1 plus R upon 100 को पावर टी हुन्छ। अब पिटी भनेको 13,310 अनि पी भनेको 10,000 छ, 1 प्लस are भनेको 10 छ, अनि समय निकाल्नु पर्ने, त्यही भएर टी नै। अब 13,310 डिभाइड बाई यो 10,000 भनेको 1 प्लस यो 0.1 को पावर टी। अब यसलाई भाग गऱ्यो भने 1.331 हुन्छ, यो भनेको 1.1 को पावर टी। अब यसमा टी निकाल्नु पर्ने। अब यसमा के कुरा ध्यान दिने भने यति यता 1.1 छ भने यता पनि 1.1 नै बनाउने। अब यो चेक गर्ने, क्यालकुलेटरमा चेक गर्ने कतिचोटि यो इन्टु गऱ्यो भने यो आउँछ। जस्तै 1.1 इन्टु 1.1 चेक गर्ने, इन्टु 1.1, यसरी तिनचोटि गऱ्यो भने यो आउँछ, तिनचोटि गऱ्यो भने यो आउँछ। त्यही भएर यो भनेको 1.1 कतिचोटि गर्दा, तिनचोटि गर्दा यो आउँछ, त्यही भएर 1.1। यदि यता 1.1 छ भने यता पनि 1.1 नै बनाउने। यो यता 1.1 आयो, यता पनि 1.1 आयो भने टी इक्वल टु हामी 3 वर्ष लेख्न सक्छौँ। 6 को खमा मेवाको बिरुवा वैशाखको सुरुमा 4 मिटर थियो। सो मेवाको वृद्धि दर 4% प्रति महिना छ भने कति महिनापछि उक्त बिरुवाको उचाइ 4.3264 मिटर हुन्छ? यसमा यो सुरुमा दिएको छ 4 मिटर, यो भनेको पी हो, त्यही भएर पी भनेको 4 मिटर, अनि वृद्धि दर 4%, त्यही भएर आर भनेको 4%। प्रति महिना कति महिनापछि भनेको टी निकाल्ने, बिरुवाको उचाइ यति हुन्छ 4.3264 मिटर भनेको यो पछिको हुन्छ, पछिको भनेको पिटी हुन्छ, त्यही भएर पिटी भनेको 4.3264 मिटर। यसमा समय निकाल्नु पर्ने। यसको लागि पिटीको formula P 1 plus R upon 100 को पावर टी हुन्छ। अब पिटी भनेको 4.3264 दिएको छ, पी भनेको 4 दिएको छ, 1 प्लस यो 4 अपन 100 को पावर टी भयो। अब 4.3264 यताको इन्टु यता आयो भने भाग हुन्छ, इक्वल टु 1 प्लस यो चाहिँ 0.04 हुन्छ। यसलाई भाग गऱ्यो भने 1.0816 हुन्छ, यो भनेको 1.04 को पावर टी हुन्छ। अब यसमा 1.04 यता छ भने यता पनि 1.04 नै बनाउने, त्यसको लागि चेक गर्ने 1.04 इन्टु 1.04 कतिचोटि यो इन्टु गऱ्यो भने आउँछ। यो दुईचोटि इन्टु गऱ्यो भने, यो दुईचोटि इन्टु गऱ्यो भने यो माथिको आउँछ, त्यही भएर 1.04 को पावर 2, 1.04 को पावर टी। यसरी यो यता यता बराबर भयो भने यो टी इक्वल टुको 2 महिना हुन्छ। 7 को कमा एउटा जग्गाको हालको मूल्य रु 15,97,200 प्रति आना रहेको छ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा हिन्ट पनि दिएको छ, एक रोपनीमा 16 आना दिएको छ। अब एउटा जग्गाको हालको मूल्य भनेको 15,97,200 दिएको छ।
अनि उक्त जग्गाको वृद्धि दर 10% छ भने 3 वर्ष अगाडि भनेको यसको 3 वर्ष अगाडि भनेको यसको मूल्य कति थियो होला पत्ता लगाउन भनेको छ। अब यसमा यो 3 वर्ष अगाडि भनेको यो कति थियो होला, त्यसो भए यो अगाडिको भनेको पी हुन्छ अनि यो हालको भने पनि यो चाहिँ पिटी हुन्छ। त्यसैले यो पिटी भनेको 15,97,200 भनेको यो प्रति आना दिएको छ, प्रति आना। अनि आर भनेको 10%, समय 3 वर्ष दिएको छ। यसमा हामीले सुरुको निकाल्नु पर्ने हो। त्यसको लागि पिटीको formula PT equal to P1 plus R upon 100को power T हुन्छ। अब पिटी भनेको 15,97,200 अनि पी पावर टी भनेको 3 वर्ष छ, त्यही भएर 3, यो भनेको 15 97 200 पी, 10लाई 100ले डिभाइड गर्यो भने 1.0.1 हुन्छ। यो प्लस गऱ्यो भने 1.1 को पावर 3, यसलाई पावर 3 गऱ्यो भने 1.331 हुन्छ। अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 15,97,200 divide 1.331 equal to P, यो भनेको 12 लाख हुन्छ। देयरफोर यो सुरुको मूल्य भनेको 12 लाख प्रति आना। तर क्वेसनले रोपनी सोधेको छ, त्यही भएर सिन्स एक रोपनीमा 16 आना हुन्छ, सिन्स एक रोपनीमा 16 आना हुन्छ, त्यसैले पी भनेको 16 इन्टु 12 लाख गऱ्यो भने यो चाहिँ 1 करोड 92 लाख प्रति रोपनी यसको। सेभेनको खमा एउटा जग्गाको हालको मूल्य रु 2,67,200 प्रति आना रहेको छ। एक जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो पत्ता लगाउनुहोस् भनेको छ। यसमा एउटा जग्गाको हालको मूल्य भनेको 2,67,200 छ। 3 वर्ष अगाडि, यो 3 वर्ष अगाडि यसको जग्गाको मूल्य भने कति थियो पत्ता लगाउन भनेको छ। अब यसमा यो हालको मूल्य भने पनि यो चाहिँ पिटी हुन्छ अनि यो 3 वर्ष अगाडि भनेको यो सुरुको मूल्य हुन्छ, त्यही भएर पी पत्ता लगाउनु पर्ने। अब पी भनेको 2,67,200 प्रति आना दिएको छ, आर भनेको 10%, समय भनेको 3 वर्ष। यसमा सुरुको मूल्य पत्ता लगाउन भनेको छ। अब पिटीको formula P1 plus R upon 100को power T हुन्छ। अब पिटी भनेको 2,67,200 दिएको छ, P1 plus are भनेको 10 दिएको छ अनि समय भनेको 3 वर्ष दिएको छ। 2,67,200 पी इन्टु यो 1.1 को क्युब 2,67,200 पी, यसलाई क्युब गऱ्यो भने 1.331 हुन्छ। यो 2,67,200। अब यताको इन्टु यता आयो भने भाग हुन्छ, 1.331 equal to P भयो। अब यसलाई भाग गऱ्यो भने 2 लाख हुन्छ। देयरफोर पी भनेको यो 2 लाख यो प्रति आना। त रोपनीमा सोधेको छ, त्यसैले सिन्स एक रोपनीमा 16 आना हुन्छ, त्यसैले देयरफोर पी भनेको 16 इन्टु 2 लाख गऱ्यो भने यो 32 लाख हुन्छ।
यो प्रति रोपनी। 8को कमा बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1 इन्टु 10को पावर 5। त्यसपछि बिहानको 7 बजे, 8 बजे, 9 बजे परीक्षण गर्दा प्रति घन्टा वृद्धि दर क्रमशः 3%, 4%, 5% पाइयो। बिहानको 9 बजेसम्म ब्याक्टेरियाहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा बिहान भनेको 6 बजे यिनीहरूको सङ्ख्या भनेको कति? 1 इन्टु 10को पावर 5 भन्यो। यो भनेको सुरुको सङ्ख्या भनेको 1 इन्टु 10को पावर 5, त्यही भएर यो भनेको पी हुन्छ। पी भनेको 1 इन्टु 10को पावर 5 हुन्छ। त्यसै गरी 7 बजे यो वृद्धि दर 3% छ भने यसलाई R1 मान्ने, R1 भनेको 3%। त्यसै गरी 8 बजे भनेको 4%, यसलाई R2 मान्ने 4%। अनि 9 बजे भनेको छ 5%, त्यही भएर यसलाई R3 भनेको 5% मान्ने। अनि यसमा 9 बजे जम्मा ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो पछिको सङ्ख्या पत्ता लगाउन भनेको छ, त्यही भएर हामीले यसमा पिटी पत्ता लगाउनु पर्ने। अब तिनवटा R1, R2, R3 दियो भने पिटीको फर्मुला यो हुन्छ। PT equal to P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 हुन्छ। अब पी भनेको यसमा 1 इन्टु 10को पावर 5 दिएको छ, 1 प्लस R1 भनेको 3 दिएको छ, 3 अपन 100, 1 प्लस यो R2 भनेको 4 दिएको छ, 4 अपन 100, 1 प्लस R3 भनेको 5 दिएको छ, 5 अपन 100। अब यो जस्ताको त्यस्तै 1 इन्टु 10को पावर 5। अब यसलाई यसले भाग गऱ्यो भने 0.03 हुन्छ, यसलाई भाग गऱ्यो भने 0.04 हुन्छ, यसलाई भाग गऱ्यो भने 0.05 हुन्छ। 1 इन्टु 10को पावर 5, अब प्लस गऱ्यो भने 1.03, 1.04, यो भनेको 1.05 हुन्छ। अब 1 नम्बरलाई 1 अनि यो नम्बर 1 इन्टु 1.03 इन्टु 1.04 इन्टु 1.05, यो नम्बरलाई एक ठाउँमा राख्ने, 1 अनि 1.03, 1.04, 1.05 एक ठाउँमा राख्ने अनि पावरलाई यो जस्ताको त्यस्तै राख्ने। अब यसलाई इन्टु गऱ्यो भने 1.12476 हुन्छ इन्टु 10को पावर 5। तसर्थ 9 बजे ब्याक्टेरियाको सङ्ख्या भनेको यति हुन्छ। 8को ख, आजभन्दा 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 1,50,000 थियो। त्यसपछिका 3 वर्षमा क्रमशः 2% पहिलो वर्ष, 4% दोस्रो वर्ष र 5% त्यस वार्षिक जनसङ्ख्या वृद्धि भएको छ भने सो सहरको अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। 3 वर्ष पहिले भनेको यति थियो, 1,50,000 थियो। 3 वर्ष पहिले भनेको 1,50,000 थियो। अब त्यसपछि 3 वर्षपछि भनेको अहिले भनेको यो अहिलेको जनसङ्ख्या कति छ पत्ता लगाउन भनेको छ। त्यसैले यो सुरुको हुन्छ, यो 3 वर्ष पहिले भनेको यो सुरुको, अनि 3 वर्षपछि अथवा अहिलेको भने पनि यो चाहिँ पिटी पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले यो सुरुको भनेको 1,50,000 हुन्छ, अनि पहिलो वर्ष 2% भनेको छ, अनि दोस्रो वर्ष 4% भनेको छ, अनि तेस्रो वर्ष 5% भनेको छ। अब यसमा पिटी पत्ता लगाउन भनेको छ, अनि पिटीको फर्मुला हुन्छ P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100। P भनेको 1,50,000 दियो, 1 प्लस R1 भनेको 2% दियो, 2 upon 100, 1 plus R2 भनेको 4 upon 100, 1 plus R3 भनेको 5 अपन 100। यो 1,50,000 0.02 हुन्छ, 0.04 हुन्छ, 0. यो चाहिँ 1,50,000 भयो। यसलाई प्लस गऱ्यो भने 1.02 हुन्छ, यो भनेको 1.04 हुन्छ, त्यसपछि 1.05 हुन्छ। अब यो सबै इन्टु गऱ्यो भने 1,50,000 into 1.02 into 1.04 into 1.05, यसलाई गुणन गर्यो भने 1,67,076 यसको एन्सर हुन्छ। 9 को कमा यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बिमा कम्पनीमा देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बिमा अभिकर्ताको तालिम दिएको छ। यो चाहिँ सुरुमा 1000 जना छन्, त्यही भएर यो चाहिँ सुरुको सङ्ख्या हुन्छ, पी भनेको 1000। देखि प्रत्येक पाँचजना बिमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष एकजना नयाँ अभिकर्ताको सङ्ख्या थप्नु पर्ने। अब यसमा डाइरेक्ट are भनेर दिएको छैन, तर क्वेसनले के भन्यो भने प्रत्येक पाँचजनाले एकजना थप्नु पर्ने भनेको छ। यो भनेको वृद्धि दर हुन्छ, प्रत्येक पाँचजनाले एकजनालाई थप्नु पर्ने भनेको छ। त्यही भएर अब यो भनेको आर हुन्छ, इन्टु 100 गऱ्यो भने यो पर्सेन्टमा जान्छ। 1 इन्टु 100 भनेको 100% अनि 5 भनेको यो चाहिँ डाइरेक्ट 20% हुन्छ। अनि समय यसमा 3 वर्ष दिएको छ, त्यही भएर 3 वर्ष भयो। अनि हाल त्यसको कम्पनीमा अभिकर्ताको सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा पिटी पत्ता लगाउन भनेको छ। अब हामीलाई थाहा छ पिटीको फर्मुला, we have PT भनेको P 1 plus R upon 100को power T. अब यसमा सुरुको सङ्ख्या भनेको 1000 दिएको छ, 1 प्लस are भनेको यो 20% आयो, 20 अपन अनि समय भनेको 3 वर्ष दिएको छ। यो भनेको 1000 भयो, 1 प्लस 0.2 अनि यो 1000, यो प्लस गऱ्यो 1.2 को पावर 3, यो 1000 भयो इन्टु यसलाई क्युब गऱ्यो भने 1.728 हुन्छ। अब यसलाई इन्टु गऱ्यो भने यसको एन्सर 1728 यसको एन्सर हुन्छ। 9 को ख 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू छन् भनेको यो सुरुमा प्रतिनिधिहरूको सङ्ख्या 200, त्यही भएर पी भनेको 200। अनि यसमा प्रत्येक हरेक पाँचजनाले एकजना थप्नु पर्ने भनेको छ। पाँचजनाले, यो पाँचजनाले कति एकजना थप्नु पर्ने। अनि इन्टु 100 गऱ्यो भने यो पर्सेन्टमा जान्छ। 1 इन्टु 100 भनेको 100% अपन 5 भनेको यो चाहिँ 20% हुन्छ। अनि यसमा समय भनेको यो 2078 सालको सुरुमा भन्यो अनि 2079 सालको अन्त्यमा भन्यो। त्यही भएर अब यसमा 2078 अनि 2079 भन्यौँ। यदि 2078 सुरु र 2079को सुरु भनेको भए एक वर्ष हुन्छ। तर क्वेसनले के भन्यो, यो 2079को अन्त्य भन्यो। अन्त्य भन्यो भने यसमा सुरु यसमा अन्त्य भन्यो भने एक वर्ष अझै थप हुन्छ। त्यही भएर यसमा हामीले समय भनेको 2 वर्ष राख्छौँ, 2 वर्ष। अनि पिटी निकाल्नु पर्ने। अब पिटीको फर्मुला थाहा छ, we have PT भनेको P 1 plus R upon 100को power T हुन्छ। अब पी भनेको 200, 1 प्लस are भनेको 20% अनि समय भनेको 2 वर्ष भयो। अनि 200 1 प्लस यो चाहिँ 0.2, 200 यो प्लस गऱ्यो 1.2, 200 इन्टु यसलाई स्क्वायर गऱ्यो भने 1.44 हुन्छ। यसलाई इन्टु गऱ्यो भने 288 यसको एन्सर हुन्छ।